रसुवा जिल्ला हिमाली जिल्लामा पर्दछ। रसुवा जिल्लामा विशेष गरी आलु खेती, बाख्रा पालन र रेम्बो ट्राउट माछा पालन हुँदै आएको छ। रेम्बो ट्राउट माछा पालनका सुरुवाती जिल्ला नै रसुवा जिल्ला हो। रसुवा जिल्लाको धुन्चेमा रहेको रेम्बो ट्राउट मत्स्य अनुसन्धान केन्द्रले नुवाकोट, धादिङ, सोलुखुम्बु लगायत विभिन्न स्थानमा भुरा माछा बिक्री वितरण गर्नुको साथै अनुसन्धान केन्द्रले किसानहरूलाई सहजीकरण समेत गर्ने गरेको छ। हाल रसुवा जिल्लामा आधा दर्जन रेम्बो ट्राउट माछा पालनका किसानहरू रहेका छन्। यहाँको माछा विशेष गरी चिसो पानीमा पालन गरेको हुँदा माछाको स्वाद स्वादिलो र पोसिलो हुने भएकोले यस ठाउँको माछा बढी माग हुने गरेको छ भने अन्य स्थानको माछा भन्दा यहाँको माछा ढिलो वृद्धि हुने भएको कारण पनि अन्य जिल्लाको तुलनामा केही महँगो पर्न जाने किसानहरू बताउँछन्। कृषि ट्राउट माछा पालन फर्मका सञ्चालक यांजी तामाङले दुईवटा पोखरीबाट हाल आएर 16वटा पोखरीमा 20 देखि 25 हजारसम्म रेम्बो ट्राउट माछा पालन गर्नुभएको छ। माछा पालनसँगै सुरुवाती चरणमा दुईवटा पोखरीको लागि अनुदान पाउनुभएकी यांजी तामाङ अनुदानको रकमको सपोर्टबाट यहाँसम्म आएको बताउनुहुन्छ।
अनुदानबाट हामीले कति 10, 15, 16वटा।
माछा फर्मसँगै होटल व्यवसाय पनि गर्नुभएको छ। होटल व्यवसाय भएपछि धेरैजसो माछा होटलबाट नै बिक्री हुने गरेकोले आम्दानी राम्रो भएको बताउनुहुन्छ। नमस्कार, कृषि मन्त्री किसान संवाद कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म बासु श्रेष्ठ। कृषि मन्त्री किसान संवाद कार्यक्रम किसानहरूको समस्या, किसानहरूको सुझाव र यिनै यस्तै विषयवस्तुलाई लिएर कृषि मन्त्री किसान संवाद कार्यक्रम हामीले गर्दै आएका छौँ। आज पनि हामीले रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 मा स्थित कृषि ट्राउट माछा पालन फर्ममा हामी आइपुगेका छौँ। यसको सञ्चालक हुनुहुन्छ यांजी तामाङ। स्वागत छ यांजी।
नमस्ते।
यो तपाईँले यो ट्राउट माछा पालन गर्ने कसले दियो यो प्रेरणा? यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो?
यो गर्नुपर्छ भन्ने चाहिँ पहिला चाहिँ अब थाहा थिएन है, थाहा नभएको कुरा थाहा थिएन। अब यस्तै तरकारी खेती गरेर बस्यो।
हजुर।
अनि पछि लास्टमा हाम्रो यो जुन चाहिँ अनुसन्धान केन्द्रबाट चाहिँ पानी जाँच भयो। अनि पानी जाँच भएपछि चाहिँ माछा पालन हुन्छ भन्नुभयो क्या त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट चाहिँ हुन्छ भन्नुभएपछि चाहिँ अनि हामीले फर्स्टमा दुईवटा बनाएर दुईवटा बनायो। फर्स्टमा दुईवटा बनायो। अनि त्यसपछि चाहिँ अनि थप्दै थप्दै अब हाम्रो त्यो के अरे सरकारीबाट पनि अलिकति अनुदान पायो हामीले, अनि कृषिबाट पनि अनुदान पायो। अनि त्यहीबाट बनाउँदैछ।
अनुदानबाटै अहिलेसम्म तपाईँले कतिवटा बनाउनु भयो पोखरी? दुईवटाबाट सुरु गर्नुभएको?
अनुदानबाट हामीले कति 10, 15, 16वटा।
ए, 16वटा तपाईँको अहिले पोखरी छ।
हजुर।
कति माछा पालन गर्नुभएको छ?
पहिला सुरुमा त अब दुईवटा पोखरीमा त्यही 1000 1500 माछा बुढा हालेको। अहिले चाहिँ अब धेरै पोखरी भएर चाहिँ यस्तो 20,000 25,000 माछा बुढा हालेको छ।
यो माछा पालन तपाईँले यहाँ अर्को व्यवसाय पनि गर्नुभएको छ, होटल पनि रहेछ। यहाँ जुन तपाईँहरूले यहीँ चाहिँ यो चाहिँ होटलमै खपत हुने कि बाहिर पनि माछा पठाउनुहुन्छ?
यहीँ होटलमै सकिन्छ। होटलमा अब गोसाइकुण्ड आउनेहरू अनि लङडङ जानेहरू चाहिँ अब रसुवाको कोसेली भनेर चाहिँ अब यहीँ खाना आउनेहरूले चाहिँ 1 किलो 2 किलो अब काठमाडौँ अब कहाँ कहाँ कोसेली भनेर लान्छ। अनि यहीँ सकिन्छ।
जस्तो अहिले यो माछा पालन गर्नको लागि तपाईँलाई जुन धुन्चेमा रहेको रेम्बो ट्राउट माछा जुन त्यहाँको चाहिँ कार्यालयले हजुरलाई चाहिँ त्यहाँको तालिम दिएपछि तपाईँले यो कार्य सुरु गर्नुभयो। अहिले चाहिँ कतिको सहयोग पाइरहनु भएको छ?
अब सहयोग त पाइरहेछ। अब फर्स्टमा अब पानी जाँच भयो, त्यसपछि हामीलाई तालिम भयो, त्यसपछि अनि अब यो गर्नुपर्छ त्यो गर्नु पर्दैन भनेर अब सबै अब जुन चाहिँ हाम्रो अनुसन्धान केन्द्र अब सरकारी ठाउँमै छ नि, त्यहीँबाट नै सहयोग पाएर नै हामी यहाँसम्म आइपुग्यो।
अहिले यो माछा चाहिँ तपाईँको यो माछा होलसेलमा बिक्री गर्नुहुन्छ कि रिटेलमा बिक्री गर्नुहुन्छ यहाँबाट?
होलसेलमा होइन, अब के दिनमा यस्तो 1 किलो 2 किलो 4-5 किलो 10-12 किलो यस्तो किलो।
वार्षिक कति आम्दानी हुन्छ यो ट्राउट माछा पालनबाट?
ट्राउट माछाको वार्षिक आम्दानी त यस्तै 20 लाख जति हुन्छ। अब 20 लाखको अब यसलाई के अरे दाना महँगो छ नि, दानामा अलिक खर्च खर्च पनि जान्छ दाना।
जस्तै तपाईँले जुन चाहिँ यो अनुदानबाट गरिरहनु भएको छ, अनुदानले तपाईँलाई राम्रै गरेको छ?
अनुदानले अहिलेसम्म त राम्रै गरिरहेको छ, राम्रै छ,
तपाईँले अरू हुन्छ नि, अरू किसानहरूले चाहिँ के छ भने अनुदान लिने काम नगर्ने छ, तर तपाईँमा चाहिँ त्यस्तो छैन, पुरै काम गरिरहनु भएको छ।
छैन पुरै काम गरिरहेको छ अहिलेसम्म।
अनि यो ट्राउट माछा पालन यहाँका किसानहरूले चाहिँ तपाईँले अन्य किसानहरूलाई सँग एउटा सल्लाह हुन्छ नि त, अरू पनि गर्ने इच्छुक हुन्छ, के सल्लाह दिनुहुन्छ?
अब सल्लाह त यस्तै हो नि, अब के अरे गरेर खानेलाई चाहिँ आफूले पनि अब सकेसम्मको त आफूले पनि सिकाइदिन्छ होइन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर आफूले पनि सिकाइदिन्छ। अब मेन भनेको नै अब यसलाई चाहिँ हाम्रो त्यो सानो बच्चा जस्तै यसलाई एकदम स्याहार धेरै छ कि, यसलाई मिहिनेत धेरै छ। अब सानो माछा भुरामा त अब त्यसलाई अब दाना कति खान्छ कसरी खान्छ त्यसलाई होइन, टाइम टाइममा अब बच्चाले पो यति स्याहार्नु पर्दैन, बच्चाभन्दा पनि धेरै छ यो माछा भुरा स्याहार्नलाई चाहिँ। अब आफूले मिहिनेत गऱ्यो भने चाहिँ हुन्छ। अब म माछा पाल्छु भनेर मात्रै हुँदैन, त्यसलाई मिहिनेत चाहियो, त्यसलाई अब पुरै त्यसलाई मिहिनेत गर्नु पर्यो। मिहिनेत अब गर्नु, अब कोही मान्छेहरू त अब यस्तो चिसो पानी हुन्छ, अब पुस माघतिर त धेरै चिसो हुन्छ नि, अब माछा फोहोरमा राख्नु त भएन, त्यसलाई सरसफाइ गर्नु पर्यो। अब पाल्नेले चाहिँ सकेसम्म चाहिँ एकदम खट्नु पर्यो, एकदम मिहिनेत गर्नु पर्यो। मिहिनेत गऱ्यो भने चाहिँ
अहिले के के गरिरहनु भएको छ? माल्ला माछा अलावा अन्य अरू केही गर्नु भएको छ?
अब यो माछामा लाग्नेदेखि चाहिँ केही पनि काम गरेको छैन, यही माछामा मात्रै हुन्छ।
ए, यो अहिले चाहिँ जुन माछा मात्र गरिरहनु भएको छ, दोकान चलाउनु भएको छ होइन, चाहिँ यो माछा पालन गर्नुभएको छ, यो कति जमिनमा चाहिँ तपाईँले यो माछा पालन गर्नुभएको छ अहिले?
माछा अनि यहाँ 5 रोपनी जमिन, 5 रोपनी जग्गा छ। 5 रोपनी जग्गामा अब अलिअलि माछा पोखरी बनाएको छ, अलिअलि तरकारी लगाएको छ।
पहिला तरकारी लाउँदा कति आम्दानी गर्नुहुन्थ्यो, अहिले माछा पालनमा कति आम्दानी छ?
आम्दानी तरकारी खेतीमा त छैन, तरकारी खेतीमा त यस्तै आफ्नो के अरे बिहान बेलुका छक टार्ने मात्रै। अब खास आम्दानी राम्रो भन्ने नै अब माछामै आफूले गर्न सक्यो भने खट्न सक्यो भने।
तपाईँ जस्तै किसानले माछा पालन किसान कति हुनुहुन्छ अहिले यो माछा पालन गर्ने किसान?
अब पहिला त धेरै थियो, पहिला त यो रसुवामा धेरै थियो, अहिले चाहिँ छैन। अहिले त अब यहीँ मात्रै हो।
किन के भयो त्यस्तो भयो?
अब खोइ अब त्यो त अब थाहा भएन। अब हामीभन्दा कति धेरै अगाडि बनाएकोहरू पनि अहिले माछा छैन। अब पहिला के अरे छैन, अब त्यो त आफ्नो आफ्नो त्यो हुन्छ नि, सोच हुन्छ नि। अब कसलाई पाल्नु मन लागेन होला, कसलाई पाल्नु मन लाग्यो होला, त्यही भएर होला। पहिला त छ यो तल धुन्चेदेखि तल पनि छ, माथि नागुङ भन्ने ठाउँमा पनि छ, यो बाह्रगुम्बी छ, छोगल भन्ने ठाउँमा पनि छ। अहिले त यहीँ मात्रै हो रसुवामा माछा।
यो माछा पालन गर्नको लागि तपाईँलाई अझ राम्रो बनाउनको लागि, राम्रो गर्नको लागि चाहिँ सरकारले चाहिँ के गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अब के भनेर अब सरकारले त अब पोखरी बनाउनलाई पनि अब हामीलाई अनुदान पायो है, अनुदान पायो, पोखरी बनाउनलाई पनि पायो, अनि दाना मेसिन किन्नलाई पनि पायो, पोखरी बनाउनलाई पनि पायो। अब योभन्दा त अब केही माग्नै छैन नि, अब
है, अब आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ भनेर सोचेर अब मागेको छैन।
अब अनुदान कस्तो मान्छेलाई दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले चाहिँ अब यस्तो मिहिनेत मान्छे होइन, एकदम काम गर्नलाई खट्ने मान्छेलाई चाहिँ दियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब जुन चाहिँ यो छ नि यहाँको रसुवामा चाहिँ यो माछा पालन गर्न अन्य किसानलाई प्रोत्साहन गर्नु पर्यो भने के गर्नुपर्छ?
खोइ अब त्यस्तो त अब आज मुखले मात्रै पाल्ने भनेर भएन। मेन भनेको नै आफ्नो त्यो खट्ने हो, मिहिनेत गर्ने हो। अहिले दाना खुवायो अब भोलि मात्रै खुवाउने भनेर हुँदैन। अब त्यो के अरे माछाले त अब बिहान दिउँसो बेलुका 3 टाइम त खुवाउनै पर्यो ठुलोलाई, सानोलाई त कति कति अब एक एक घन्टामा एक एकचोटि त दाना खुवाउनै पर्छ। अनि हाम्रो त यहाँ एकजनाले त छोड्नै हुँदैन, एकजना त निरन्तर मान्छे बसेकै हुन्छ यहाँ त।
अब म नभए नि अब मेरो बुढा, अब बुढा नभयो भने म, अब कोही पनि नभएको दिनमा चाहिँ अरू मान्छे भयो भने राख्नुपर्छ नि, त्यस्तो हो।
तपाईँको अहिलेसम्म चाहिँ आम्दानी कति जति भयो यो माछा पालनबाट?
आम्दानी सब हो अहिलेसम्मको फर्स्टदेखिको खोइ अब त्यो त अहिलेसम्म त अब
वार्षिक चाहिँ कति लिनुहुन्छ?
हामीले वर्षमा यस्तै माछा वर्षमा 20 लाख 18-20 सम्म हुन्छ।
खर्च घटाएर
18 होइन सबै।
सबै बिक्री गरेर?
त्यसमा फेरि खर्च घटाउनु पऱ्यो नि, खर्च घटाएर हामीले यस्तो वर्षमा यस्तै 8-9 लाख जति बस्छ होला नाफा।
8-9 लाख
खर्च धेरै छ नि, माछा भुरा किन्नु पर्यो, दाना खुवाउनु पर्यो, तिनीहरू सबै कटाउ गरेर।
खर्च गरेर। त्यो जुन अहिले माछा पालन यो तपाईँले गर्नुहुन्छ, यो सबै भुरा माछा पनि तपाईँ आफै तयार पार्नुहुन्छ कि खरिद गरेर ल्याउनुहुन्छ?
हामीले पहिला चाहिँ किन्थ्यौँ, हामीले यहीँ के अरे माउ राखेर चाहिँ निकाल्नु सुरु गरेको चाहिँ 2 वर्ष जति भयो।
2 वर्ष भयो। त्यहाँ यहाँबाट आफूलाई मात्र चाहिने राख्नुहुन्छ कि अन्त पनि बिक्री गर्नुहुन्छ?
आफूलाई चाहिने, हजुर आफूलाई चाहिने।
आफूले चाहिने मात्र गर्नुहुन्छ।
अब कोही बेला आफूलाई बढी भयो भने चाहिँ बेच्नु पनि सक्छ।
कतिसम्म बिक्री हुन्छ यो?
माछा भुरा त हामीले यसपालि त बिक्री गरेको छैन, पोहोर चाहिँ 15-16 हजार बिक्री गरेको थियो।
हजुर,
यसपालि
एउटाको कति पैसा पर्दो रहेछ?
एउटाको 10 रुपियाँ 12 रुपियाँ यस्तै। अब अलिकति त्यो के अरे अलि महिना के अरे 1 महिना 2 महिना पालेकोले अलि बढी हुन्छ। अनि त्यो के अरे अन्डाबाट त्यो निस्किसकेर त्यो पानीमा तौलिनु के अरे खेल्ने सुरु भयो भने त्यसको चाहिँ यस्तै 10 रुपियाँ 8 रुपियाँ।
हस् त, अन्तिममा केही छ तपाईँको यो कृषि मन्त्री किसान संवाद कार्यक्रममा केही सल्लाह सुझाव केही छ?
सल्लाह सुझाव भन्नाले अब के भन्ने त खोइ। अब सरले अब सरहरूसँग बोल्ने मौका पायो, अब त्यो खुसी लाग्यो होइन। त्यति
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यांजी तामाङ। उहाँ यो रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो कृषि ट्राउट माछा पालन सञ्चालक हुनुहुन्छ र लामो समयदेखि यो माछा पालन व्यवसायमा लागिरहनु भएको महिला उद्यमी हुनुहुन्छ र उहाँले जुन अनुदान पाएरै अहिलेको यो स्थानमा पुगेको र त्यस्तो अनुदान अन्य मेहनती किसानहरूलाई दिन सके अझै राम्रो हुने थियो र ट्राउट माछा पालन अझै विस्तार हुने थियो भन्ने उहाँको भनाइ थियो र यो भनाइ आजको लागि यहीँ यति नै। भोलि अर्को सन्दर्भ नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै क्यामेरामा रमेश श्रेष्ठको साथमा बासु श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।